निर्वाचन आयोगले फागुन २१ गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि कार्यतालिका बनाएर कार्यतालिका बमोजिम काम सुरु गरिरहेछ। त्यो कार्यतालिकामा आयोगका आन्तरिक प्रशासनिक कामहरू पनि समेटिएका छन् भने यो राजनीतिक दल अथवा चाहिँ सरकारवालाहरूसँग सम्बन्धित सरोकार राख्ने विषयहरू पनि प्रारम्भिक विषयहरू समेटिएका छन्। त्यो अन्तर्गत अब निर्वाचन आयोगले प्रशासनिक तयारीका अतिरिक्त सम्बन्धित सरकारवालाहरू, राजनीतिक दल, सञ्चारकर्मी, नागरिक समाज सबैसित छलफल गर्ने र निर्वाचनको बारेमा आफ्नो कार्यतालिका कार्यक्रमहरू जानकारी गराउने र केही सुझाव पृष्ठपोषणहरू भएमा लिने गरी छलफल कार्यक्रम अगाडि बढाउँछ। तिहार अगाडि नै राजनीतिक दलहरूसँग बैठक गर्ने कार्यक्रम अगाडि सारेको छ निर्वाचन आयोगले। सँगसँगै अरू सरकारवालाहरूसँग पनि छलफलका कार्यक्रमहरू अब निरन्तर अगाडि बढ्छन्। निर्वाचन तोकिएको समयमा सम्पन्न गर्नको लागि निर्वाचन आयोग अहोरात्र क्रियाशील छ र यो विशेष अवस्थामा हुन लागेको निर्वाचन भएको हुनाले यसका सबै सरकारवालाहरू यो निर्वाचन अभियानमा जोडिनुहुन्छ र सबैले यो अभियानमा सहभागिता जनाउनुहुन्छ भन्ने निर्वाचन आयोगले अपेक्षा गरेको छ। यो निर्वाचन एउटा चाहिँ यो प्राविधिक पक्ष मात्रै नभएर यसको राजनीतिक व्यावहारिक पक्ष भएको हुनाले राजनीतिक दलको रूपमा, उम्मेद्वारको रूपमा, मतदाताको रूपमा कतै न कतै सबै नागरिक जोडिनुपर्ने हुन्छ जो बालिग भएर नागरिकता प्राप्त गरिसक्नु भएको छ र मतदान गर्न योग्य हुनुहुन्छ। उहाँहरू सबै नागरिक जोडिने भएको हुनाले आफ्नो ठाउँबाट सबै नागरिकले सहभागिता जनाउनुहुन्छ भन्ने निर्वाचन आयोगले विश्वास गरेको छ।